विद्युत नियमन आयोगले चारै आयोजनाका प्रवर्धकहरूलाई सर्वसाधारण र स्थानीयवासीहरूका लागि 10-10 प्रतिशतका दरले सेयर निष्कासनका लागि स्वीकृति दिएको छ। 40 मेगावाटको खानीखोला जलविद्युत आयोजनाको प्रवर्धन ग्रीन लाइफ हाइड्रो पावर कम्पनीलाई 34 करोड 97 लाख 40 हजार रुपैयाँ अर्थात् 34,97,040 कित्ता, 25 मेगावाटको दोर्दी खोला ए आयोजनाको प्रवर्धन लिबर्टी इनर्जीलाई 37 करोड 50 लाख अर्थात् 37,50,000 कित्ता र 7 मेगावाटको मार्दी खोला जलविद्युत आयोजनाको प्रवर्धन United ED Mardi and RP Hydro लिमिटेडलाई 10 करोड 50 लाख अर्थात् 10,50,000 कित्ता सेयर निष्कासन गर्ने स्वीकृति आयोगले दिएको छ। त्यसैगरी माउन्टेन इनर्जी नेपाललाई 39 करोड 36 लाख 5,400 अर्थात् 39,36,000 कित्ता सेयर निष्कासन गर्न आयोगले स्वीकृति दिएको छ। नियमन आयोगले तोकेकै चारवटै परियोजनाको क्रेडिट रेटिङ गरिसकेको आयोजनालाई आयोगको प्रावधान अनुसार सबै सूचाङ्कहरू उपलब्ध गराएकोले स्वीकृति दिएको हो। नियमन आयोगको संस्थापक सेयरको सेयरधनी चुक्ता भएको, प्रगति 50% बढी भएको लगायत आवश्यक सूचाङ्कहरू र विवरणहरू उपलब्ध गराएकोले नियमन आयोगले स्वीकृति दिएको हो। 8.5 मेगावाटको अपी पावरले राइट सेयर, 22 मेगावाटको चाकुखोला जलविद्युत आयोजना, 12 मेगावाटको दोर्दी खोला, 5 मेगावाटको मैलुट खोला, 25 मेगावाटको सिङटी हाइड्रो लगायत अन्य आयोजनाहरूले सेयर निष्कासनको स्वीकृतिका लागि आयोगमा आवेदन पारेका छन्।